ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री लक्ष्मी नारायणाय नमः। अब आज उत्पत्तिका नामक एकादशी व्रतको कथा कहिन्छ। सर्वप्रथम सबैजनाले हातमा फूल पुष्प लिएर कथा श्रवण गर्नुभन्दा अगाडि पुष्पाञ्जली गरौँ। श्रीमत्चन्दन चर्चित उज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसत मुक्ताफले शोभितां सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसुत मे त्रैलोक्य माता शिरम अमरी कबरी भार भ्रमरी मुखरी कृतं दुरी करोतु दुरितं गौरी चरण पंकजम अविरलमद जल निवहं भ्रामर कुलानि कसेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वपत्यधिहेतवे त्रापदय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम तत्सत् श्रीकृष्णाय नमः। अब फुल पुष्प भगवानको पुस्तकमा अथवा एकादशीको पुस्तकमा अथवा चाहिँ श्री भगवान श्री हरिको अथवा श्री कृष्णको अगाडि फुल पुष्प लिएर चढाइदिनुहोस् र एक भक्त एक चित्त भएर उत्पत्तिका एकादशी व्रत, जुन व्रत कार्तिकको 29 गते शनिबारमा पर्नु भएको छ, ती व्रतको कथा एक भक्त एक चित्त भएर श्रवण गर्नु र कथा श्रवण गरिसकेपछि त्यसै गरी कसैसँग नरिसाइकन र निराहार चाहिँ तपाईले एकादशीको व्रत बस्नु राम्रो रहनेछ। र सबैजनाले फेरि फुल पुष्प लिएर हात जोडेर कथा श्रवण गरौँ। एकादशी महात्म्यं मार्ग कृष्ण एकादशी कथा। सुत उवाच अथ द्वादश मासेषु एकादश्य भवन्ति अधिक मासे चाप्यन्ये ये च द्वये भवतः शुभे। सुतजी भन्नुहुन्छ, अब शौनकादि ऋषिश्वर हो, सावधान भएर सुन्नु। अब म तपाईहरूलाई एकादशी तिथिहरूको महिमा कथा सुनाउँछु। प्रतिवर्ष 12 महिनामा जुन 24 एकादशी हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक मास मलमासमा कल्याणकारी दुई एकादशी हुन जाने। एवं षड्विंश संख्याका एकादशी भवन्ति तासां नामान्यहं वच्मि शृणुध्वं महाहिता। यस्ता प्रकारले जम्मा 26 वटा एकादशी तिथिहरू हुनेछन्। ती सबै एकादशीहरूको नाम म क्रमैले भन्छु, सावधान भएर सुन। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा षट्तिलाख्य जयख्या च विजया मलिकेति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी चापराख्या च निर्जला योगिनी तथा विष्णुदैवस्य शयनी पवित्रा पुत्रदा द्वया परिवर्तनिन्दिराख्या तथा पापं कुशारमा देवोत्थानिति च प्रोक्ता चतुर्विंशति नामभिः द्वै चाप्यधिकमासस्य पद्मिनी परमेति च अन्यर्थानि च नामानि सर्वासां वितनिश्चितं तधि सर्वार्थका विस्तु स्फुटतां यासति ध्रुवम्। मार्ग कृष्णदेखि क्रमैले उत्पन्ना, मोक्षदा, सफला, पुत्रदा, षड्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, त्यसैगरी देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तनी, इन्दिरा, पापांकुशा, रमा र देवोत्थनी अथवा हरिबोधनी। यी प्रत्येक वर्ष वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन् र प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका दुई एकादशी भने पद्मिनी र परमा हुने गर्दछन्। सबै एकादशीहरूका नामहरू अन्यर्थ छन्, अर्थात् जस्तो नाम छन् त्यस्तै गुणहरू एकादशीका छन्, महिमामा छ। ती सबै कुराहरू अगाडिका कथाहरूमा बाट तपाईहरूले बुझिसक्नुभयो भनेर भन्नुहुन्छ।
व्रतमुद्यापनं चासं यदि कुर्तं न शक्नुयात् तदा संकीर्तनान्नाम्रां सद्यस्तत् फलमाप्नुयात्। यी एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैन भने तब यी नाउँहरूको राम्रोसित कीर्तन गर्यो भने पनि तुरुन्तै एकादशीको व्रत फल जसले प्राप्ति गर्नेछ। जसले नाउँ मात्र उच्चारण गर्न सक्छ त्यसले पनि एकादशीको विशेष फल प्राप्त गर्न सक्दछ भनेर यहाँ बताइएको छ। सुत उवाच एवं प्रीत्या पुरा विप्र श्रीकृष्णेन परं व्रतं कथितं तं प्रयत्नेन यकुर्भवति न मानव। अब कथा प्रारम्भ गरिन्छ। नैमिष क्षेत्रमा 88,000 सैन्यका ऋषिहरू समक्ष सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जो श्रेष्ठ व्रत कथा भन्नुभएको थियो त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछ तत्पुण्यस्य प्रभावेण प्राप्त पुण्य फलादिकम भुक्त्या भोगानेकांस्तु विष्णुलोकम प्रयाति स भनेर बताउनु भएको छ। त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरू अनेक भोग भोगेर मरेपछि पनि त्यो जन विष्णुलोक जानेछ। अब पार्थ उवाच, अर्जुनले भन्नुहुन्छ, उपवासस्य नक्तस्य तथैव याचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरू भोगेर मरेपछि त्यो जन विष्णुलोकमा जानेछ। यसपछि एकादशीमा गरिएको उपवास, त्यस्तै अघिल्लो दिनको व्रत नियम, त्यस्तै अयाचित को पुण्य हो, यो व्रत बस्ने विधि नियम के छ भनेर भगवानसँग अर्जुनले सोध्नु भएको छ। यहाँ श्रीकृष्ण उवाच, भगवानले भन्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्ल पक्ष तथा पार्थ एकादश्यमुपोष्य च। तब भगवानले भन्नुहुन्छ, हे हेमन्त ऋतुमा कल्याणकारी मक्सिर महिना आएपछि हे पार्थ, श्री कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिन उपवास बस्दा दशाम्यम चैव किञ्चित यः कुर्याम सुदृढ व्रतम नक्तम च तद्दिने कृत्वा दशाम्यम दन्तधावनम। दशमीकै दिन जो को संयम बर्तेर दशमीमा साँझ पख दत्तिवन गरेर राति हविष्यान्न खानु पर्दछ। दिवस्याष्टमे भागे मन्दिभूते दिवाकरे न तत्र नक्तम बीजानीयान्नम नक्तम निशि भोजनम। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछि समय नै नक्त हो भन्ने जान, त्यस्ता रात्रिको समयमा भोजन गर्नु हुँदैन। तथा प्रभात समय संकल्पम नियमाचरेद मध्याह्ने च तथा पार्थ शुचि स्नात समाहित। तब आउने प्रभात मिरमिरे उज्यालोको समयमा संकल्प गरेर प्रतिज्ञा गरेर केही नियमहरू आचरणहरू गर्नु पर्दछ हे पार्थ। तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई गरी पवित्र वस्त्र तपाईले लगाउनु पर्दछ। नद्यां तडागे वाप्यं वा उत्तमं मध्यमं त्वदः क्रमोज्ञेयं तथा कूपे तदहावे प्रशास्यते। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, बापी डोबरोमा नुहाउनु अधम हो भन्ने कुरा त्यसरी नै क्रमैले जानेर ती तिनैका अनुकूल नपरे इनारकै अथवा पनेरकै स्नानले पनि स्नान गर्नु पर्दछ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरमे पापम यन्मया पूर्व सञ्चितम। त्यहाँ त्यहाँ नुहाउनु भन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुकान्ते, हे वसुन्धरे, हे मृतिके, मेरो पापलाई र जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ भनेर भन्नु। त्वया हतेन पापेन गच्छामि परां गतिम अनेन मृतिका स्नानं विदति त व्रती नरः। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा जान पाउँछु। यस मन्त्रले नुहाउनु भन्दा पहिले व्रत लिने व्यक्तिले मृतिका स्नान अर्थात् त्यो माटोको जिउमा दलेर स्नान गर्नु पर्दछ। नालपेत पतित सौरेस्तथा पाषण्डिभिः सह मिथ्यापवादिनो देव देव ब्राह्मण निन्दकान्।
व्रत बसेको दिन पतित, रक्षहा, चोर तथा कुनै निश्चित धर्म नरहेको पाखण्डी, झुटो बोल्ने, फटाहा, देवता, वेद, ब्राह्मणको निन्दा गर्ने, नीचहरूसँग नबोल्नु अर्थात् कुराकानी नगर्नु। जो नराम्रो बोल्दछ, जसमा अहंकार रहेको छ, जसले भगवानको र व्रतको निन्दा गर्दछ र त्यस्ता व्यक्तिसँग व्रतको दिनमा टाढै बस्नु पर्दछ भनेर बताइएको छ यहाँ। अन्यस्यैव दुराचार न गम्य गमिनस्तथा परद्रव्य पहेचैव देवव्यापहारिण। अनि अरू पनि जो दुष्ट खराब आचरण गर्ने अथवा अगम्य माता दिदी बहिनीका साथ गमन राति गर्ने, अर्काको धन चोर्ने, लुट्ने र देवताको ब्राह्मणको धन हर्ने मानिसहरूसँग पनि बातचित गर्नु हुँदैन। दीपम दद्यात् गृहे चैव भक्तियुक्तेन निर्जसा नीराजनस्यासिताप मन्य नपिन्नका चकारयेत तद्दिने वर्चेतं पार्थं निदां मैथुनमेव च गीतशास्त्र विनोदेन दिवारात्रं नयेद व्रती भनेर बताएको छ। त्यस्ता मूर्खहरूसँग अथवा त्यस्तालाई देखियो भने पनि सूर्यको दर्शन गर्नु, त्यसपछि नैवेद्य आदि पूर्व भक्ति गोविन्दको विष्णु भगवानको पूजा गर्नु, आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि पनि घुमाउनु पर्दछ। जो निराजनको तापले आँखाले सेक्नु र अरूलाई पनि आफ्ना आफ्ना आँखामा सेक्न लगाउनु। हे पार्थ, त्यस दिन कसैको पनि निन्दा नगर्नु अनि मैथुन स्त्री भोग पनि नगर्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर या सत्शास्त्रको लहडले त्यो दिन रात अहोरात्र बिताउनु पर्दछ। यसरी रात्रं जागरणो कृत्वा भक्तियुक्तेन चेतसा विप्रभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयेत्। बडो भक्तिपूर्वक चित्तले त्यो रातभरि जागरण बसेर भोलिपल्ट पारायण गरी ब्राह्मणहरूलाई दक्षिणा दिएर उनका गोडामा ढोगेर उनीसित क्षमा माग्नु। के भन्दै भन्दा यथा शुक्ल तथा कृष्ण मान्य भई धर्म तत्परै एकादश्योर्द्वयो राजन विभेदम नैव कारयेद भनेर बताएको छ। जस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै पनि फरक मान्नु अथवा गर्नु हुँदैन। एवं हि कुरुते यस्तु शृणुतास्यापि पयत् फलं शङ्खोद्धारे नरः स्नात्वा दृष्टात् नैव गदाधरम् एकादशीमुपावासस्य कलां नार्हन्ति षोडशीं व्यतिपाति सदा नस्य लक्ष्मीमेकं फलं स्मृतं संक्रान्ति सुचतुर्लक्ष्यं यो ददाति धनञ्जय कुरुक्षेत्र चैत पुण्यं ग्रहणे चन्द्र सूर्ययो। यस्ता प्रकारले जो व्रत बस्दछ त्यसको बखान पनि सुन कस्तो फल प्राप्ति गर्दछ भन्ने कुरा कुनै पनि मनुष्यले शङ्खोद्धार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल मिल्नेछ। एकादशीको व्रत उपवासको 16 भागको एक भागको पनि समानता गर्न सकिँदैन। व्यतिपात नाम गरेको युगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनेर बताइएको छ। हे धनञ्जय अर्जुन सुन, संक्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल प्राप्ति हुन्छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएको दानको जो पुण्य फल मिल्दछ, मकरस्थे रवौ माघे त्रिवेण्यं स्नानजं फलं तत्सर्वं लभते यस्तु एकादश्यो मुपोषितः। अश्वमेधस्य यज्ञस्य करणाद्यत् फलं लभेत् तथा शतगुणं पुण्यमेकादश्यो मुपासतः भनेर बताएको छ। तथा मकरमा सूर्य रहेको बेलामा प्रयोगको त्रिवेणीमा गरेको स्नानको जो फल मिल्नेछ अथवा माघ महिनामा सूर्य रहेको बेलामा जुन फल मिल्नेछ त्यो सब फल जो एकादशीमा उपवास व्रत बस्दा उसले प्राप्ति गर्नेछ भनेर बताइएको छ। अश्वमेध नामको यज्ञ गर्नाले जो फल पाइन्छ त्यो भन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्नेछ। त्यस कारणले मनुष्यले यो जानेर व्रत बस्नु पर्दछ। तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते षष्टि वर्ष सहस्राणि तस्य पुण्यं चयद भवेद। जसको घरमा 1 लाख तस्बिरहरू दिनौं भोजन गर्दछन्, जसको घरमा 1 लाख तपस्वीहरू दिनौं भोजन गर्दछन्, त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो पुण्य फल मिल्दछ।
जो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ, वेद वेदाङ्गमा पारंगत विद्वानलाई 1000 गाईदान दिँदा जो पुण्य फल प्राप्त गर्दछ, तस्मात् पुण्यम दशगुण मेकादश्यमुपासिनाम नित्यं गृहे तदन्ति यस्य दशा शैव द्विजोत्तम। त्यो भन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई मिल्दछ, जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन्। ती 10 द्विजोत्तमलाई रोजै खुवाउनुभन्दा 10 गुणा बेसी पुण्य दिनै दिने एउटा ब्रह्मचारी ब्राह्मणलाई खुवाउँदा हुन्छ। यो ब्रह्मचारी लाई रोज्यौं खायौं भन्दा 1000 गुणा बेसी पुण्य भूमि दान गर्दाखेरि पुण्य प्राप्ति हुन्छ र त्यो भन्दा 1000 गुणा बेसी कन्या दान गर्दा हुन्छ भनेर बताइएको छ। भवेत् तद्वै दशगुणम भोजने ब्रह्मचारिणी एतत् सहस्र भूदाने कन्यादाने तथा स्मृतम। ल हेर्नुस्, अब यहाँ फेरि भनिएको छ तस्मात् दशगुणम प्रोक्तम विद्यादाने तथैव च विद्या दशगुणे चान्नम यो ददाति बुभुक्षिते भनेर बताइएको छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ र विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोकलाई जो अन्न दिन्छ उसलाई हुँदछ। ल हेर्नुहोस् त, एउटा भोक लागेर बसेको व्यक्तिलाई थोरै अन्न दिँदा, थोरै खाना खाना दिँदा कति पुण्य फल मिल्दो रहेछ। त्यसकारणले तपाईको सामु कोही भोको व्यक्ति आउँछ, कोही माग्ने आउँछ भने त्यसलाई कहिल्यै पनि खाली हात नपठाउनु अथवा भोको नपठाउनु, सकेसम्म दिएर पठाउनु, जसले तपाईलाई यति ठुलो पुण्यफल प्राप्ति रहन सक्दछ। अन्नदान समानको दान त न पहिले भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुने गर्दछन्। तर एकादशीको व्रत चाहिँ पुण्य संख्यामा नै छैन, त्यो अनगिन्ती छ। यस पुण्यको प्रभाव ता देवताहरूलाई पनि दुर्लभ र कठिन रहेको छ। अन्नदान समं दानं भूतं भविष्यति तृप्तिमयन्ति कौन्तेय स्वर्गरथ पितृदेवता। एकादशी व्रतस्यापि पुण्य संख्या न विद्यते यत् पुण्य प्रभावस्य यसुरैव च दुर्लभ न तस्यार्धं फलं तस्य एकभुक्तस्य सत्तम एकभुक्तं च नक्तं च उपवासस्तथैव च। हे सज्जन अर्जुन, रात्रिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य नखानेलाई पूर्वोक्त फलका आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल उस्तै हो। एते स्वन्यन्तमापि व्रतं कुर्याद्धरेर्दिने तावत् भजन्ति तीर्थानि दानानि नियमायमा। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू संयम भएर तबसम्म गर्जन्छन् जबसम्म एकादशी न सम्प्राप्ते यावत् तावन् मखा अपि तस्मात् एकादशी सर्वे रूपस्या भविभ्रेरुभिः भनेको छ। जबसम्म एकादशी आउँदैन यज्ञहरू पनि तबसम्म मात्रै गर्जन्छन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नु पर्दछ। यदि तपाईलाई पापदेखि डर लाग्छ, यदि तपाईलाई मैले केही गर्न बिराए भन्ने लाग्छ भने एकादशीको व्रत नछुटाउनु भनेर बताइएको छ। न खानेत पिबते तोयं न हन्यान् मत्स्य सुकरान् एकादश्यं न भुञ्जीति यन्मां तं पृच्छसि अर्जुन। एतत्ते कथितं सर्वव्रतनामुत्तमं व्रतम् एकादशी समं नास्ति कृतं यज्ञ सहस्रकं भनेर बताएको छ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्दैछौ भने कहिले पनि अन्जुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा नखानु। व्रतहरूका मध्ये अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै कहे। अब एकादशीको व्रत जस्तो पुण्यता हजार यज्ञ गरेको पनि हुन्न भनेर भगवानले भन्नुभएको छ। अब अर्जुनले भन्नुहुन्छ, तु उक्ता त्वया कथम देवं पुण्यं सर्वतस्थिति श्रोतमिच्छामि तत्सर्वं पुण्याधिकस्य कारकम्। हे प्रभु, तपाई यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनाको जो कारण छ त्यो सबै म सुन्न चाहन्छु। अब एकादशी कसरी महत्त्वपूर्ण भयो, यसको कारण के छ भनेर श्रीकृष्ण के अरे अर्जुनले सोध्नुभयो। अब भगवानले भन्नुहुन्छ यहाँ, श्रीकृष्ण उवाच पुरा कृतयुगे पार्थम मुरुनामी हिदानव अत्यद्भुत महारौद्र सर्वदेव भयंकर। उहिले सत्ययुगमा अत्यन्त अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मचाउने मुरु नामको एउटा दानव थियो। इन्द्रो विनर्जितस्तस्य ह्यग्रेण च पाण्डव इन्द्रेण कथितं सर्वो वृत्तान्त शंकराय वै सर्वलोक परिभ्रष्टा विचाराम महीतले उपायं ब्रूहि मे देव त्रिदशानां तु का गतिः। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले यो सारा वृत्तान्त शंकरलाई भने, हामीहरूलाई यी सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भट्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइदिइबक्स्योस्, नत्र यी देवताहरूको के गति हुने हो भनेर भन्दा तब ईश्वर भगवानले भन्नुहुन्छ, ईश्वर उवाच देवराज सुरश्रेष्ठ यत्रास्ति गरुडध्वज शरण्यस्य जगन्नाथ परित्राण परायणः। तब शिवजीले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तयार रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उही हामी सबै जाउँ, उहाँले नै हामीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। शिवजीको यस्तो वचन सुनेर मान्य देवता इन्द्रहरू भगवान विष्णु थिम जाँदा भए। तत्र गच्छामि सर्वे सनकार्य विदास्यति ईशस्य वचनं श्रुत्वा देवराज महामन भनेर भनेको छ। पुरस्कृत्य महादेव सगणं समरुद्गणं यत्रो देव जगन्नाथ प्रसुप्तो हि जनार्दन। शिवगण सहित तथा सब देवगण सहित महादेव अघि लगाएर देवराज वहाँ गए जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जलमध्ये प्रसूतं तु दृष्ट्वा देव जगत पतिं कृताञ्जलि पुटो भूत्वा रुद्रस्तोत्रमुदीरयेत। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको स्तुति भन्न लाग्नुभयो। ओम नमोस्तु देवदेवाय देवदेवैः सुवन्दिता दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन। हे देवताहरूको देवता, श्रेष्ठ देवताहरूलाई सधैँ प्रार्थना गरिरहने हे दैत्यहरूका शत्रु हे पुण्डरीकाक्ष प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गरिदिनुहोस्। दैत्याभितो इमो देवा मया सह समागता शरणं त्वं जगन्नाथ त्वं कर्ता च त्वं च कारकः। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाईँ शरणमा आएको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाईँ नै हुनुहुन्छ। त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता त्वं स्थिति त्वं तथोत्पत्तिस् त्वं च संहारकारका। तपाईँ नै सबै लोकका माता हुनुहुन्छ, तपाईँ नै जगतको पिता हुनुहुन्छ, तपाईँ नै जगतको उत्पन्न गर्नेवाला, तपाईँ नै स्थिति गर्नेवाला, तपाईँ नै संहार गर्नेवाला हुनुहुन्छ। सहस्त्यं च देवानां त्वं च शान्तिकरं प्रभो त्वं धरा च त्वमाकाश सर्वेषुपकारक भवस्त्यं च स्वयं ब्रह्मा त्रैलोक्य प्रतिपालकः त्वं रवि शशाङ्कश्च त्वं देवो त्वं हुतासन। हे प्रभु, तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ, तपाईँ नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ, तपाईँ नै पृथ्वी हुनुहुन्छ र तपाईँ नै आकाश हुनुहुन्छ, तपाईँ नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ, तपाईँ नै शिव हुनुहुन्छ, तपाईँ नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोक पालना गर्ने विष्णु हुनुहुन्छ, तपाईँ नै सूर्य हुनुहुन्छ, तपाईँ नै चन्द्रमा हुनुहुन्छ र तपाईँ नै अग्नि देवता हुनुहुन्छ। हव्यम होमे उतस्तस्त्वं मन्त्र तत्र बीजोर्जपः यजमानस्य यज्ञ त्वं फल भोक्ता त्वमीश्वरः। न त्वया रहितं किञ्चित् त्रैलोक्ये सचराचरे भगवान देवदेवेश शरणागतवत्सलम्। हवन गर्ने वस्तुहरू चरु साकल्य होम चरु आगोमा हाल्ने काम जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाईँ हुनुहुन्छ। मन्त्र तन्त्र ऋतिक जप यज्ञ जमान यज्ञ यज्ञको फलभोक्ता पनि तपाईँ हुनुहुन्छ, तपाईँ नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता शरणमा आएकालाई प्यार गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना कुनै वस्तु पनि छैन।
त्राहि महायोगिन भीतानां शरणं भव दान नै वर्जितः देवा स्वर्गभ्रष्टकृता विभो स्थानभ्रष्ट जगन्नाथ विचरन्ति महीतले रुद्रस्य वचनं श्रुत्वा विष्णुर्वचनमब्रवीत्। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षा गर्नुहोस्। हे प्रभु, दानवद्वारा जितिएका देवताहरूको स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्नो स्थानबाट भगाइएका देवताहरूलाई पृथ्वी तलमा भट्किरहेका छन्। हे महादेव, त्यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। भगवान भन्नुहुन्छ, श्री भगवान उवाच कोसो दैत्य महामायो देवयेन विनिर्जिता किं स्थानं तस्य किं नाम किं बलं कस्तदाश्रयः एतत् सर्वसमास्यस्य भगवान् निर्भयो भव। इन्द्र उवाच भगवान् देवदेवेश भक्तानुग्रहकारक दैत्यपूर्व महानाशे नाटजङ्गयित स्मृतः ब्रह्मा सामुद्भक्तो महोग्र सुरसूदनः। श्री भगवानले भन्नुहुन्छ यहाँ, जसले देवताहरूलाई जित्यो यस्तो महापापी अर्थात् महादैत्य को हो, त्यो कहाँ रहन्छ, त्यसको नाम के हो, त्यति बेला त्यो कति बलियो छ, त्यसको सहायक को छ? तब इन्द्रले भन्नुहुन्छ, यो सबै कुरा भन्न नडराऊ। तब इन्द्रले भन्नुभयो, हे देवताका पनि देवता, हे भक्तहरूलाई अनुग्रह गर्ने दया गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्रह्माण्डकै वंशमा जन्मिएको भए अनि बडो उग्र डरलाग्दो दैत्यहरूलाई कत्तल पार्ने खालको नाडीजङ्ग भन्ने नामले प्रख्यात भएको ठुलो भयंकर दानव थियो भगवान। तस्य पुत्रो विख्यातो मुर नाम महासुर तस्य चन्द्रावती नाम नगरी च गिरियसे। त्यस नाडीजङ्गको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ, उसको चन्द्रावती नाम गरेको ठुलो नगरी सहर पनि छ। तस्य वसन् सदुष्टात्मा विश्वं निर्जय वीर्यवान् सुरांस वसमानिन्यो निराकृत त्रिवाद इन्द्राग्नि यमवाभिसो मणिर्तिपासिनां पदेषु स्वयमेवासेत सूर्यभूत तपत्वेत्यपि पर्जन्य स्वयमेवापि सिद्धो सर्वास्य देवताः जहिमं दानवो विष्णुं सुराणां जयमावह। तस्य तद्वचनं श्रुत्वा कोपदृष्टो जनार्दन उवाच शक्रं देवेन्द्र हनिष्यतं महाबलम्। त्यसैगरी नगरीमा बसेका अति बलियो त्यसैले देवताहरूलाई हुटहुटी लगाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो वशमा गर्यो र इन्द्र अग्नि वायु यम ईश सोम निऋत वरुण यी सबै स्थानको आफै बसेको छ र आफू सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ र सारा देवतालाई पनि उनै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवलाई मारिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रको त्यस्तो वचन सुनेर क्रोधले चुर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिनेछु। प्रयन्तु सहिता सर्वे चन्द्रावत्यं महाबल इत्युक्त्वा प्रयो सर्वे पुरस्कृत्यं हरिं सुराः। दृष्ट्वा दैवस्तु इन्द्रो गर्जमानस्तु दानवै असंख्यात सहस्रस्तु दिव्य प्राणायुधै। हे महाबलिया देवता हो, तिमीहरू एकजुट भएर चन्द्रावती नगरीमा जाओ। तब विष्णुले यस्तो भनिएको ती सबै देवताहरूले विष्णुलाई नै अगाडि लगाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्रको सुसज्जित हजारौंका हजारौं दानवहरू साथ गर्जदै आएको त्यो दैत्यराजलाई देवताहरूले देखे। तब हन्यमानस्तदा देवासुरैर्बाहुशालिभिः संग्राम ते समृत्यज्य पलायन दिशो दशा। ततो ऋषिकेशं संग्रामे समुपस्थितम् अन्वधावन्नक्रोधा विविधायुधपाणय। अथ तान् प्रदुषान् दृष्टा शङ्खचक्र गदाधर। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्खचक्र गदा हातमा लिने भगवान विष्णुले सर्पको विष जस्ता विशाल बाणहरू ती सबैका शरीरमा दसाइदिनुभयो। तेन हतास्तु शतशो दानवा निधना गता एकाङ्गो दानवा स्थित्वा युद्धमानोर्मुहुर्मुहुः तस्य परिष्विकेशो यद्याद्यायुधमसृजत पुष्पवतं तसंमेति कुण्ठितं तस्य तेजसा। शस्त्रास्त्रैर्विद्यमानोऽपि यदा जेतुं न शक्यते युध तथा क्रोधो बहुभिः परिकोपमयी। बाह्युद्धं कृतं तेन दिव्य सहस्रसहस्रकं तेन श्रान्त स भगवान् गतो बदरिकाश्रमम्।
तत्र हेमति नाम्नो गुहा परम शोभना तं विप्रविश्य महायोगी शयनाथं जगतपतिः। योजना द्वादशयाम एकाद्वार धनञ्जय अहं तत्र प्रसुप्तोऽस्मि भयभीतो न संशयः। अब विष्णु भगवानले बाणले ठोकेका ती सयौं गुणा दानवहरू बतावत मरे। अनि एक्लै त्यो मुर नाम गरेको दानव युद्ध भूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसका उपर श्रीकृष्ण भगवान जो जो हतियार छोड्ने ती आयु त्यसका तेजले मुर्छा परेर फुल झैँ भई उसलाई लाग्न थाले। शास्त्रले चिया छिया पर्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गर्दा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बहुयुद्ध कुस्ती मुक्का मुक्की गर्यो। त्यस युद्धकोले थाकेर भगवान तब थाकेर बदरिकाश्रम बद्रीमा बिसाउन गए। त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा बसे। हे अर्जुन, त्यो गुफा 48 केशको फराकिलो थियो। उसको एउटा ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुते। यो पक्का कुरो हो। महायुद्धेन तेनैव श्रयन्तो च पाण्डुनन्दन दानव पृष्ठतो लग्न प्रविशेष सतां गुहां प्रसूतं मां तदा दृष्टा चिन्तयत् दानवो हृदि हिरिमेन निश्चयहं दानवानं क्षयावहम्। एवं सदुर्मतिस्तस्यं व्याससंव्यवसस्यतस्यतः समुद्भूत ममाङ्गेभ्यः कन्यिकः स महाप्रभा। दिव्य प्रहरण देवी युद्धाय समुपस्थितां वीक्षिता दानवेन्द्रेण अरुणा पाण्डुनन्दन युद्धं समाहितं तेन स्त्रियं तत्र प्रयाचितं तेन युद्ध्यत सा नित्यं तां दृष्ट्वा विस्मयं गतः। हे अर्जुन, म त्यसै भयङ्कर पाउदेले फलतस्य भएर थाकेको थिएँ। पछि पछि लागेर लगातार आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। तब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारि नै दिनेछु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटा कन्या उत्पन्न भई दिव्य शस्त्र धारण गरेकी ती देवी तब त्यसै युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देख्यो। तब त्यहाँ त्यो स्त्रीले आ लड्न भनेर हाक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडे गरिन्। त्यस्तै तिनलाई देखेर त्यो दानव आश्चर्यचकित भयो। केन यं निर्मितं रौद्र अत्युग्रा सनिपातिनी इत्युक्ता दानवेन्द्रेशौ युधे कन्यातया ततस्तया महादेव्या त्वरया दानवो बलि छित्त्वा सर्वाणि शस्त्राणि क्षणेन विरथः कृता। बहु प्रहरणो तोयो दानवानु महाबला तलेन हत्यत हृदये त्वया देव्या निपातितः। पुनरुत्थाय सुधावत्ता कन्याय हनकाक्षय दानवं पुनरायन्त रोषणो हत्यतक्षिर क्षणान्निपातयामास भूमौ तत्र महासुर दैत्यकृत शिरः सोथ ययौ वैवस्वतालयम्। वज्र प्रहार गर्नेवाला अति उग्र डरलाग्दो यो स्त्री कसद्वारा बनाइएकी अर्थात् उत्पन्न गरी। यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथ लड्न थाल्यो। तब ती महादेवले देवीले तुरन्तै त्यसका सारा शस्त्रास्त्रलाई काटकुट पारेर एकछिनमा त्यो बलियो दानवलाई बिना रथको बनाइदिन्। तब मुक्काउन बडो बेगले दौड्दै आएको उसलाई ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिनु भयो। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले झुर्मुराउँदै उसको शिर काटेर एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिनु भयो। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। शेष भयार्दिता दीना पातलां विवसुर्द्विष तथा समुथयो देव पुरु दृष्ट्वा सुरं हत कन्या पुरस्थितां चापि कृताञ्जलि पुटां नुतां विस्मयोत्फुल्लवदनः प्रवाचं जगतां पतिः। केनायं निहत संख्ये दानव दुष्टमानस येन देव स गन्धर्व सेन्द्रास समरुद्गणा सनागो सहलोको स लीलाय वर्णिज यो नाहं निजतो भूत्वा भूत भीत सुप्तो गुहामिमाम्।
मुर मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काप्दै दुखी भएर पाताल बसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेका असुरलाई देखेर अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देखे। तब आश्चर्यचकित चेहरा भएका जगतका पति विष्णुले भन्नुभयो, कसले यो अति दुष्ट दानवलाई संग्राममा मार्यो? जसले यसलाई मार्यो उसले सारा गन्धर्वसहित इन्द्रसहित देवगणसहित नागहरूसहित लोकपालहरूसहितका देवताहरूलाई सजिलैसँग जितिलियो। जसले मलाई हरायो र हरुवा भएर डराएको छँदो म यस गुफामा सुत्तो भएँ। कन्या भनी, हे प्रभु। कन्या उवाच, मया विनिहतो दैत्यस्त्वं दशोद्भूतया प्रभु अत्यन्त दुष्ट बलवान नयमासित जगतपते। हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति यो बलियो र अत्यन्त दुष्ट थियो। दुष्ट्वा सुप्तं हरेत्वं तु यतो हन्त समुद्यतः त्रैलोक्यकं टकस्येथं व्यवसायं प्रबुध्य च। हतो माया दुरात्मासौ देवता निर्भया कृता। श्री भगवान वाच निहते दानवेन्द्रेस्मिन् स्थं दुष्टो हम त्वया नघे। किनभने हे हरि, तपाईलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोक थर्कायमान पार्ने त्यसको त्यस्तो मानस आयो बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। अब भगवानले भन्नुहुन्छ, हे अनघे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएको किले म सन्तुष्ट र प्रसन्न छु। हृष्टा पुष्टा सदैव आनन्द समयाजत आनन्द स्त्रीलोकेषु देवानां यस्तया कृतः प्रसन्नो म्यक्नघे तुभ्यं वरं वरय सुव्रते ददामि तं न सन्देहो यसुरैरपि दुर्लभम्। अब देवताहरू रमाए प्रसन्न भए, सर्वत्र आनन्द छायो। देवताहरूको लागि तिमीले जे गर्यौ त्यो यसले गर्दा तिनै लोकमा आनन्द ढुक्क भयो। हे अनघे धर्मात्मा, यस कामले म प्रसन्न छु, तिमीलाई वर दिन्छु। तिम्रो चरित्रवाली वर माग, जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर म तिमीलाई दिन्छु, यसमा सन्देह नमान। कन्याले भन्छन्, यदि दुष्टोऽसि मे देव यदि दयो वरो मम तरो योऽहं महापाप दुपवासरमं नरम। हे भगवान, यदि मेरा उप तपाईँ प्रसन्न हुनुहुन्छ भने, यदि मलाई वर दिनुहुन्छ भने वर दिनुहोस्, जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकौँ। उपवासीं यत् पुण्यं तस्यार्धं नक्तभोजने तदर्थं च भवेत् तस्य एकभुक्तं करोति स यकरोति व्रतं भक्त्या दिने मम जितेन्द्रिय सगतो विष्णुं स्थानं कल्पकोटि सनातने भुञ्जानो विविधान भोगानुपवासी जितेन्द्रिय भगवत् तत्प्रसादेन भवद्वै सबरो मम उपवासं च नक्तं च एकभुक्तं करोति य तस्य धर्म च वित्तं च मोक्षं देहि जनार्दन। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्यफल प्राप्त हुन्छ त्यसको आधा रात्रि मात्र खानलाई हुन्छ र त्यो दिनमा एकपल्ट खान्छ त्यसलाई अनक्त भोजीकी आधा फल मिल्नेछ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि विष्णु लोकमा गएर करोडौँ कल्पवर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुख भोग गर्दै भोग्दै रहँदै पाउनेछ, बस्न पाउनेछ। हे भगवान, तपाईको कृपाले मलाई यही प्राप्त होस्। अब भगवानले भन्नुहुन्छ, यत् त्वं वदासि कल्याणी तत्सर्वं च भविष्यति मम भक्तस्य ये लोकस्तदा भक्तस्तते नरः। जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत बस्छ त्यसलाई धर्म वैभव धन अन्तमा मोक्ष प्राप्ति हुनुहुन्छ। यो कुरा सुनेर भगवानले भन्नुभयो, हे कल्याणकारी, सबैको भलो चाहने वाली, जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। त्रिषु लोकेषु विख्यात प्रस्यन्ति मम सन्निधम एकादशीं समुत्पन्ना मम भक्तिपरायण। अत एकादशी देव तव नाम भविष्यति दग्ध्वा पापानि सर्वाणि दस्यामि पदमप्ययं। तृतीय चाष्टमी चैव नवमी च चतुर्दशी एकादशी विशेषण तिथयो च महाप्रिया। सर्वतीर्थार्थिकं पुण्यं सर्वदानाधिकं फलं सर्वतं व्रताधिकं चैव सत्यं सत्य वदामि ते। एवं दत्तवरं तस्य तत्रैव अन्तर्धीयत हृष्टतुष्टतुषा जाता तदा एकादशी तिथि। त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेका तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाश स्थान दिनेछु। तृतीय, अष्टमी, नवमी, चतुर्दशी विशेष गरेर एकादशीको तिथिहरू मेरा अत्यन्त प्रिय तिथि रहेका छन्। एकादशीको व्रत पुण्य सबै तिथिहरू पुण्यभन्दा अधिक हुने अनि यसको फल सब प्रकारका दानभन्दा अधिक फल मिल्नेछ। यसको प्रभाव प्रकार सबै प्रकारको दानको भन्दा अधिक फल मिल्नेछ अनि ती तिथिहरूको व्रतभन्दा अधिक पुण्य फल दिने हुन्छ। यो कुरा तिमीहरूलाई म साँचो भनिरहेको छु। यस्ता प्रकारले व्रत त्यसलाई दिएर भगवान त्यही नै अल्पिनुभयो। अब त्यो एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्त प्रसन्न र तृप्त भइन्। इमाम एकादशीं पार्थं करिष्यन्ति नरास्तु ये तेषां शत्रु हनिष्यामि दस्यामि परां गतिम् अन्योपि च ये करिष्यन्ति एकादशी महाव्रतं हरामि तेष विघ्नां स सर्वसिद्धिं ददामि च। एवं उक्ता समुत्तेरे एकादश्यां पृथुसा सुता इयमेकादशी नित्यं सर्वपापक्षयङ्करी एकवज महापुण्य सर्वपाप निशोधनी उदिता सर्वलोकेषु सर्वसिद्धि करी स्थिति। शुक्लं वाप्यथं कृष्णम् इति भेदं न चकार कर्तव्य पार्थं न तुल्या द्वादशी तिथि। हे पार्थ अर्जुन, यस्ता प्रकारले एकादशीको व्रत जो मनुष्यले गर्ने गर्दछन् त्यसलाई त्यसका शत्रुमा मारिदिन्छ र त्यसलाई परम गति मोक्ष दिनेछु। जुनसुकै जातिका जुनसुकै देशकाले जो एकादशीको ठुलो व्रत गर्छ तिनीहरूलाई सारा विघ्न बाधा हर्छु र तिनीहरूलाई सबै प्रकारको सिद्धि दिने हुन्छु। हे पृथका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्ति बताएँ। यो एकादशी तिथि सधैँ सबै प्रकारका पापलाई नाश गर्ने वाला हुन्छ र सबै प्रकारका पाप नाश गर्ने अनि ठुला ठुला पुण्य दिने सारा लोकमा सबै प्रकारले सिद्धि प्रदान गर्ने यो एउटा तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर यस्तो भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनुपर्दछ। तिनमा पनि द्वादशी विद्ध एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी अत्यन्त उत्तम हो। अन्तरं नैव कर्तव्यं समस्तै व्रतकार्यभिः तिथि रेखा भवेत् सर्वा पक्षयोरुभयोरपि उपवासं प्रकुर्वन्ति एकादशमा नाराशयते यान्ति परमं स्थानं यत्रास्ते गरुडध्वज। धन्यस्ते मानवलोक विष्णुभक्तिपरायण एकादशमी आत्मानो सर्वलोकेषु ये पठेत समेकादश्य तत् पुण्यं तदाप्नोति न संशय। एकादशं निराहार स्थित्वा हं सपरे हनि मोक्षापि पुण्डरीकाक्ष शरणं भवाच्युत इत्युच्चार्य ततो विद्वान् पुष्पाञ्जलिर्मथापयेत्। समस्त व्रतवासीहरू शुक्ल र कृष्णको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षका एकादशी तिथि एकै ठान्नु पर्दछ। जो जन मनुष्यहरू एकादशीको उपवास व्रत बस्दछन् ती जनहरू जय गरुडध्वज भगवानमा रहनुहुन्छ, त्यो परम स्थान धाममा जान पाउनुहुन्छ। ती मनुष्यहरू संसारमा धन्य हुनेछन् जो विष्णुको भक्तिमा रत रहन्छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन् अश्वमेध गर्दाको जो पुण्य फल मिल्छ त्यो पुण्य महात्म्य पुण्यले पनि प्राप्त गर्दछ, यसमा संशय छैन। यो अच्युत अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरणमा लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गर्ने गर्दछन्। अष्टाक्षरण मन्त्रेण तृप्तये जामि मन्त्रितम् उपवास फल प्रयस्तो पिबते पत्रजागतं फलं जलं दिवां निद्रां परान्नावं स पुनर्भोजनं मिथुने क्षौद्रं कास्यामिषे तैलं द्वादशाम्यष्टं वर्जयेत्। असंभ्यास्यं हि संभ्यास्य भक्षे तुलसीदलम् अमलाख्यफलं वापि पारणो प्रक्षा शुध्यति। मध्याह्नस्य च राजेन्द्र द्वादश मरुणोदय स्नानार्चन क्रिया कार्य दान होमादि संयुक्तः संकटे विषमे प्राप्ते द्वादश व्रणं कथम् अविरस्तु पारायणं कुर्यात् पुनर्भक्तं चनो चदो सक्रेत। व्रतको बीचमा प्यास लाग्यो भने उपवास पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जल कन ओम नमो वासुदेवाय तीनपल्ट जपिएको अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु, फुक्नु अनि मात्रै पिउनु पर्दछ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु, यी आठ कुरा त्याग्नु पर्दछ। व्रत बसेको दिन सधैँ बोल्न निषेध गरिएका चाण्डाल आदि जडियाहरूसँग बोल्नु पर्यो भने बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु पर्दछ अथवा व्रतको पारण अमलाको फल खाएर पनि शुद्ध भइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीको अरुणोदय नभएसम्म दान होम सहित स्नान पूजा पाठ आदि कार्य गर्नुपर्दछ। यदि कोही विषय परिस्थिति आइपर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि खान दोष छैन। यशृणुति दिवारात्रौ नरो विष्णुपरायण तद्भक्तं मुख निष्पान्नं कथां विष्णु सुमङ्गलम कल्पकोटि समायुक्त विष्णुलोकं महीयते एकादशमिहं महात्म्यं पादमेकं शृणोति। ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशय विष्णु धर्म समं नास्ति व्रतं नाम सनातनम। जो विष्णु पुराण मनुष्य विष्णु भक्तका मुखरविन्दबाट निस्केको कल्याणकारी विष्णु कथन दिन रात सुन्दछन् त्यो मनुष्य करोडौं कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछन्। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछन् त्यसको ब्रह्म हत्या आदि गरिएको पापमा महापाप पनि सखाप हुनेछ। यसबारे कुनै संशय छैन, किनकि वैष्णव धर्मको समान सनातन नामको कुनै व्रत धर्म छँदै छैन। इति श्री भविष्योत्तरपुराण श्री कृष्ण अर्जुन संवादे मार्ग शीर्ष कृष्ण एकादशी महात्म्यं सम्पूर्णम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब त्यो पुष्प भगवानमा चढाइदिनु अनि त्यसपछि कथा सकिएपछि पढिने पुष्पाञ्जली फुल लिएर फेरि नमस्कार गर्नु। ओम उपनयतु मंगलमः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन नतल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना चत्र गोदावरी सिन्धु सरस्वती सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग काले पुष्यत पर्जन्य पृथिवी सस्यशालिन दिवसयं सबरहित ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धन सदना सन्तु जीवन्तु श्रदां सदम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदर्गायन्त्यं समगा ध्यानावस्थित गतेन मनसा पश्यन्त्यं गुणे यस्यं तन्न विदो सुरासुरगणा देवाय तस्मै नमः। अथ श्री कुसुमोपमेय कान्तिर्यमुना कूलगदम्बमूलवर्ती नवगोपवधु विलासशाली वनमालित वितनुत मङ्गलं नमः। ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। अब पुस्तकमा भगवानमा दर्शन गर्नु अनि एक भक्त एक चित्त भएर व्रत प्रारम्भ अथवा व्रत बस्नु।